अघि नै भनेको छु, चोर दिदी बहिनीहरू, चोर दाजुभाइहरूलाई तपाईँहरूले चोरेर केही पनि उपलब्ध हुने छैन। न तपाईँ धनी हुनुहुनेछ, न तपाईँको सुनको महलै रहनेछ।
हाई एभ्रिवान, सेवा नमस्ते। यहाँहरूलाई फेरि पनि मेरो अर्को भिडियोमा स्वागत छ। र आज पनि म कविता चामलिङ तपाईँहरूसँग म अर्को भिडियोको साथमा उपस्थित भइसकेकी छु। र आज पनि बेग्लै ठाउँबाट मैले भिडियो सुरु गरिरहेको छु। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम आराम कुशलै छु। र म आज चाहिँ कहाँ जाँदैछु भनेर तपाईँले सोच्दै हुनुहुन्छ होला, गेस गर्दै हुनुहुन्छ होला। र आज चाहिँ म हाम्रो पथरीको साकेलामा जाँदैछु। तर ड्रेस चाहिँ मेरो ड्रेसमा चाहिँ जज नगर्नु होला, किनकि मेरो ड्रेस चाहिँ मेरो माइतमै छोडेको छु मैले। माइतमा आधा अनि यता घरमा आधा भएको कारणले चाहिँ आज मैले ड्रेस चाहिँ मिलाउन सकिनँ र त्यही भएर म अर्कै ड्रेसमा गइरहेको छु। अनि यति बेला चाहिँ सङ्गीताको रुम आइसकेको छु। सङ्गीता चाहिँ अहिले रुममा छैन, कहाँ गएको हो, आइपुगे भनेको छ। म उसलाई चाहिँ वेट गरिरहेको छु। अनि सँगै भएर हामी साकेला, पथरीको साकेला जान्छौँ।
के साकेलामा बढीको लागिदिएको?
अनि के गर्दा नि अनि म अब साकेला अब म अनि ड्रेस लाउँदैन भन्ने थाहा थिएन त। लु होइन,
मैले पनि नलगाएको। कसै हेर न दिदी जस्तो देख्यो भने
कसले?
ठ्याक्कै बिहा गरेको मान्छे जस्तो भनिन्छ। बिहा गरेको चाहिँ नगरे जस्तो, नगरेको चाहिँ गरे जस्तो।
लु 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 होइन, लु छिटो जाउँ। खोइ त अरू चाहिँ तिम्रो टिम चाहिँ
टिम पो छ त नि। नाना ड्रेस लाउनु जानुभएको छ तल घर।
कहाँ?
अनि कविताले यो मेरो भिडियो काट्छ कि काट्दैन भनेर राख्छ कि राख्दैन भ्लगमा।
यसपछि
म पनि अब यसो देखौँ न त, ए मासु आमा बाबा यस्तो गरेँ कालै भइसकिसक्यो घाँटी।
मेरो पनि छ हौ, अब छैन। ब्युटी बोन सोन सबै हराइसक्यो।
कविताको भ्लगमा यो कोठाको लास्ट भिडियो।
अब अर्को नयाँ नयाँ कोठामा।
नयाँ कोठामा त ऊ छैन। ए
हेलो, स्वागत छ मेरो भिडियोमा यहाँलाई।
तपाईँ त्यो सफारीमा आउनुहुन्छ र त्यहीँ हामी चढौँ, बाहिर उभौँ।
आज भोलि के भएर
म भन्ने के भएर गर्भवती
गर्भवती गर्भवती भयो
मैले भाग गरेर छोडेको रे स्कुल।
आयो होइन, हुनुपर्छ गर्भवती।
उता नानीको आमा भइसकिसक्यो।
अन्त गर्भवती भएर यहाँ नानीको आमा भएर नि नानी छोड्ने बेला छोडेर पनि यस्तो भइसकेँ म, मोटाएर यस्तो के अरे मेरो ब्युटी बनहरू हराइसक्यो। सुता लाग्दो रहेछ, धेरै मोटो पेटै थिएन मेरो, पारेको होइन।
अलिक मोटो देख्नुभयो, पारेकोमा आयो।
अनि कस्तो फिल भइरहेछ त अनि साथी साथी मोटाउँदाखेरि?
म त बिहे गरौँ गरौँ जस्तो भइरहेछ, बिहे गरौँ गरौँ जस्तो भइरहेछ हौ
आफूले आफूलाई कि मलाई चाहिँ?
मलाई हौ। बिहे गरौँ गरौँ जस्तो मन लागिरहेछ क्या।
ए
हजुर होइन, बिहे गरेर नानी जन्मिसकेपछि सबै सुन झन् झन् राम्री देख्छ नि, राम्री भइहाल्छु त नि।
अब योभन्दा राम्री चाहिँ कस्तो हुन्छ त तिमी? योदेखि पनि राम्री अझै चाहियो, योभन्दा राम्री।
त्यतिको कपाल काटेकोदेखि
ल अब हामी साकेलातिर प्रस्थान गर्न लागिरहेको छौँ। भिडियो चाहिँ हेर्दै गर्नुहोला। ल हाम्रो एकजना हाम्रो नाना चाहिँ आइपुग्नु भएन, हामी चाहिँ अब उहाँलाई छोडेर यहाँ बाहिर निस्किँदैछौँ।
अलिकति मात्रै देखिँदैछ।
के देख्दैछु अरे? अलिकति मात्रै देख्दैछु।
ढोका लगाएर बस ल नि यहाँ।
सङ्गीताको कोठाबाट हामी अब बिदा हुँदैछौँ, हेर्दै गर्नुहोला। ल मेरो नानी रुइसक्यो, चस्मा सस्मा ढल्काउँदै टिक्क रहेछ मेरो नाना, हाम्री नानाहरू त। खै
ए नयाँ कुर्ता थिएछ नि त, कसै कसैको
सरी न हो,
नयाँ कुर्ता
हामी पनि राई नै हो, तर आज मात्रै ड्रेस नलगाएको सङ्गीता र मैले चाहिँ।
तिमीले किन नलाग, मैले किन नलाग भनिदेऊ।
मैले त अघि भिडियोमा भनिसकेको छु,
मैले चाहिँ
तिम्रो चाहिँ छैन अरे लुगै।
ओ सरी न त्यो अरू बेला लगाएको मागेर लगाएको रहेछ भने मेरै हो क्या।
किन्न नसक्ने खालको मान्छे हो क्या ऊ भनेको चाहिँ।
तर त्यो किन नलगाएको भने आज चाहिँ
सानो भएर
समस्या छ नि हौ, समस्या छ।
हाँसिराख्नु भएको छ क्या उसको हृदय।
साल सालै मोटाएपछि यस्तै हो।
खै आफू सालै पछि घरमा
एकैछिनमा त्यस्तो अँध्यारो भयो।
ल हामी चाहिँ यति बेला एसियन हाइवेमा कुदिरहेका छौँ।
अनि एकैछिनमा
गफ पनि
हामी चाहिँ साकेला थानतिर प्रस्थान गरिसकेका छौँ है। अब चाहिँ त्यहाँबाट यसो गयो भने त पुगिहालिन्छ। अनि आज चाहिँ हामी यस्तो खान्छौँ यस्तो खान्छौँ, भोक यति धेरै लागेको छ।
के खान्छौँ तर अहिले भरे बाबी 50 रुपियाँको चटपटे खाएर फर्किन्छौँ,
मेला भनेर 50 रुपियाँको चटपटे यति दियो भने के गर्ने?
त्यति नै दिन्छ नि। ल साकेला थानको अवस्था चाहिँ यस्तो छ, तर बाहिरपट्टि यो चाहिँ गाइजहरू हामी पनि यहाँ आइसक्यौँ। ल अब भित्रपट्टि यहाँको माहौल चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, तर यो चाहिँ बाहिरपट्टिको अवस्था हो। अब भित्रपट्टि तपाईँलाई म लाँदैछु, हेर्दै गर्नु होला।
यसो गरे कसो होला आम्मा, यो भिडमा त छिर्दा छिर्दा त म त बेहोस। ऋतुहरूमा तिमी, म आउँदैछु। भिडभाडमा त छोडिँदै भेटिँदै जाने हो क्या, जनगुनासो गर्नु हुँदै।
भिडियोमा पो मलाई
तिमीलाई त देखेर छु त नि। के साह्रो हो न, मलाई हेपेको। म त यी भिडमा
पथरीको साकेला है गाइजहरू, यो चाहिँ पथरीको साकेला।
हाम्रो अगाडि हाम्रा अतिथि किराँत राईका
खानेकुराहरू चाहिँ यता छ है गाइजहरू। आज मौसमले पनि राम्रोसँग साथ दिइरहेको छ, घाम पनि त्यस्तो लागिरहेको छैन, पानी पनि परेको छैन। म अब भित्र जान लागिरहेको छु। ल हामी चाहिँ भित्र आइसक्यौँ।
कार्यक्रममा एक नम्बरको पालो रहेको छ झापा बेलडानी, त्यसै गरी 2 नम्बरमा रहेको छ चाहन्छ।
ल हामीले यहाँ फोटो नखिच्नु,
खिचौँ न नि, खिचिदिन्छु म। ऊ चाहिँ फोटो खिचेर मक्ख पर्दैछ।
प्रतियोगीहरूको नम्बर मूल्याङ्कन गर्नुहुनेछ र पूर्णाङ्क 100 रहेको छ।
आऊ भइसक्यो, आऊ।
विभिन्न विधामा उहाँले मूल्याङ्कन गर्नुहुनेछ र समय 12 मिनटको रहेको छ।
भिडियो भइरहेछ।
12 मिनटमा यहाँहरूले आफ्नो सम्पूर्ण सिल्लीहरू सम्पन्न गरेर सिल्लीलाई अगाडि बढाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। समय पनि सुरु भएको छ।
यति बेला चाहिँ
हरेनी आन्टी सुनिता लिम्बूले पछाडि तपाईँलाई सम्पर्क गर्नको लागि पर्खिरहनु भएको छ। हरेनी आन्टी सुनिताज्यूलाई यो पछाडिपट्टि गएर सम्पर्क गरिदिनु होला। झापा बेलडानीको तर्फबाट साकेला सिल्ली प्रस्तुत भइरहेको छ।
झापा
उहाँहरूको तर्फबाट कोही टोली प्रमुख हुनुहुन्छ, बोल्न चाहनुहुन्छ भने कृपया स्टेजमा आएर यहाँहरूले वाचन गर्न सक्नुहुनेछ।
तर यहाँ त थोरै रहेछ क्या नि, राम्रो देखिन नगरौँ।
अलिअलि गरौँ।
नायकहरू कहाँ बसेको छ? ए यहाँ हेर्नु न भाइ बहिनीहरू त पुरा पाएको पो हुन्छ त, नचिनेर होला नि। लाग्यो है भिडभाड त म के हो खत्रै छ त। ए मान्छेको टाउको मात्रै पो धेरै रहेछ हौ।
म चाहिँ यहाँ पहिलोचोटि आउँदैछु।
पहिलोचोटि हो यो भनिकन राई ड्रेसै लाएर आउने धोको चाहिँ कतिको छ त?
अनि मेरो धोको थियो तर पुरा भएन।
समस्या छ घरिघरि के के कुरा।
सबैजना राई ड्रेसमा हुनुहुन्छ।
म तिमीलाई रिल्सवाला भिडियो बनाइदिउँ।
त्यो बनाइदेऊ त।
ल ल ल ल ल सबैले सबैले छिटो। मान्छेले दियो त त्यो मोबाइल। मान्छे हाम्रो यसो च्यास गरेको भिडियो गरिदिनु न।
अमिलो छ कि हौ?
चाउमिन खाँदैछौँ है। क्यामेराम्यान चाहिँ खानै नपाउनु अरे कि ल। ए अर्कोमा गौँ ल, मिठो रहेछ बहिनी। अर्को पनि एउटा
म खाँदिनँ नि फेरि,
नखान
मलाई चाउमिन मन पर्दैन।
नदिउँ भन्छ। मिठो त भयो। कालो कालो देखिँदैछ नि त। खै भिडियो पनि देखियो। ए उतापट्टि चाहिँ राम्रो आउँदैछ, हेर नाना क्या राम्रो देखियो। हामी कालो देखिन्छौँ नि अघि,
यो खिच्दैन यो।
खिचिरहेको छु त। लक्षणाको पारा भइजाला है त्यो भिडियोमा। लक्षणाले मलाई मिठो लाग्दैन नमगा नमगा। हाम्रो साउजी चाहिँ
मलाई चाहिँ मेरो व्यथा सुनाइदे।
उसको चाहिँ छोरी रोयो भने रातिनै खाँदैछ। छोराछोरी भएपछि माया यस्तो हुँदो रहेछ। अब घरबाट फोन आएको छैन र पनि ढुक्क छ र पनि उसलाई हतार फिल भइरहेछ। धन्न दिएन नि तिनीहरूले चाउमिन। त्यो तताउँदो रहेछ नि त लगेर। यहाँ अर्डर उयो भएर क्या प्याक भएर म यहाँ धेरैजना भिडभाड। कवितालाई फेरि मिचुङमाको याद आएर के उरीको खाँदैछ।
याद मेटाउनुलाई
खासमा तिमीलाई यो उभौलीमा श्रीमानको याद आएको कि छोरीको?
छोरीको नि हौ, श्रीमानको चाहिँ किन याद आउँछ?
तपाईँलाई चाहिँ कसको याद आउँदैछ?
मलाई त रुमको
कसको
श्रीमानको चाहिँ किन आउनु अरे? छैन हौ साथीहरू त के हो यस्तो भिडमा?
प्लेट पनि आइसकेको छ हाम्रो चाहिँ यहाँ। कुन प्लेट हो यो चाहिँ? फर्स्ट प्लेट कि सेकेन्ड प्लेट? मेरो चाहिँ सेकेन्ड प्लेट हो, तर यो चाहिँ मैले मात्रै खाँदिनँ, यहाँ सबैले खाने हो यो चाहिँ।
म होइन, म चाहिँ अरू कुरा केही खानु नसके पनि मासु चाहिँ खान सघाउन सक्छु है। यस्तो यस्तो मासुहरू चाहिँ
लो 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 छानेर खानु मासु जति।
दसैँमा चाहिँ साह्रो धेरै हुन्छ नि यस्तो।
अन्त हुँदैन यस्तो,
पिर लाग्छ क्या।
मलाई सबैतिर यस्तै हुन्छ होला जस्तो लाग्छ।
हुँदैन नि
त्यो खानेपछि खाऊ
भिडभाड
सीतापुरीमा हुन्छ। अनि
हुँदैन त
गर्मेची हुँदैन।
सीतापुरीमा नि।
ल अब मैले चाहिँ खाएँ अगाएँ साफी होइन। अनि अब चाहिँ म चाहिँ भाग्नु लागेको छु। अनि यहाँ दुईजना चाहिँ छोडेर अब म चाहिँ जाने हो।
ल म चाहिँ यहाँ पान खान लागिरहेको छु। एउटा मात्रै ल, यिनीहरू त खाँदैन, जान्दैन खानु। म त खतरा हो नि।
नाना त खानुहुन्थ्यो त हौ। अर्को पनि दिन्न। मिठा है त मात्ने सात्ने नभएको। सुपारीले मुख सुख घोचेर मर्नु होला।
खाएन।
ल ल
कति हो यो?
अह सास फेर्नै सक्दिनँ। ल ए पान पनि खाइयो ए बजारमा ए मेलामा। ल ल कविता बाई बाई।
अब आइहाल्यो उपरसम्म हिँड।
ल हिँड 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 हिँड, म अलिकति माथि तान थोरै देखिएको छैन तर ल भयो। ल अब यहाँबाट कविता चाहिँ बाहिरिने तर्खरमा छ भन्दा नि बाहिरिँदैछ। साकेला सिली पोहोर आउनु नपाए पनि योपालि आएर पान खानु पायो, त्यही ठुलो कुरा हो। अनि यहाँनिर बजार टेन्टहरू यता लगाएको रहेछ। टेन्ट त भन्दैनौ यसलाई के भन्छ थाहा छैन। त्यो पारुहाङमा फोटो खिच्नुपर्ने थियो, त्यो पनि अधुरै भयो सपना। अन्त नि ठाउँ पनि छैन। अब त उसको आइफोन पनि लगिहाल्यो झन्, अब केले खिच्नु। जेरीहरूको आइटम, वाउ जेरी आइटम। आम्बो के हो पुरै भिड चाहिँ यति साह्रो छ, भिड चाहिँ यतिको छ। आम्बो खतरा खतरा छ। म तिमीलाई अलिक मिलाइदिन सक्छु, अलिक सर्दो रहेछ चोरेर। साँच्चैको अहिले मुखमा पनि देखेर नि खोज्छ है। लाने अब त भन।
Bye bye Kabita, tata bye bye, फेरि भेटौँ ल।
ल ल ल ल
यो सालको साकेला पर्व यस्तै भयो, पछिमा होइन अर्को पल्ट फेरि आउनुहोस् ल, रमाइलो गर्नु।
ल ल ल ल बाई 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 बाई। म चाहिँ गएको अब।
ल अब हिसाब किताब मिलाउँदै गर्नुपर्छ ल। प्लिज त्यसो नभन्नु न।
मेलाको भिड चाहिँ यस्तो छ है गाइजहरू। म चाहिँ फर्किँदैछु।
एकजना भएर यहाँ सफारी अङ्कलले पनि लानु खोज्नु भएन, म एक्लै आएको उताबाट।
भाडा मात्रै लगाउँछौ कसले भन्ने मान्छेले?
कसले हौ? ए ट्रान्सफर हानिदिन्छ अहिले त।
ल यहाँ म रिचार्ज लाउने पैसा त हुन्छ। म चाहिँ घर आइसकेँ, घर आइसकेँ।
कविता आन्टी आइपुग्यो।
कस्तो लाग्यो त सोध्नु न त्यसरी।
कस्तो लाग्यो?
एकदम रमाइलो भयो आज, त्यस्तो गर्मी पनि थिएन नि त, अनि चाम्मेको रमाइलो
यता हाम्रो चाहिँ रमाइलो भएन नि,
भयो भयो भयो।
हाम्रो चाहिँ रमाइलो भएन।
Thank you.
आमा पनि मेला जाने, कोमा पनि मेला जाने।
कोमा कहाँ जानुभयो?
अझै मेला गएर आउनु भएको त।
हाम्रो आमा आइसक्नु भयो
साकेला मेला गयो। बाबा र म नानी मात्रै घरमा त,
बहिनी?
बहिनी पनि गयो अहिले। ओहो ओहो, थामा है थामा है।
ल अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै हामी अर्को भिडियोमा भेट्ने बाचा गर्दै बाई बाई।